नमस्कार, यस च्यानल सपोर्ट बाई एनसीमा यहाँहरू सबैलाई स्वागत छ। सिटिइभिटी अन्तर्गतका सबै डिप्लोमा लेभलका विद्यार्थीहरूका लागि यो भिडियो एकदमै उपयोगी र मार्गदर्शकपूर्ण बन्नेछन्। तपाई स्वास्थ्य, इन्जिनियरिङ, कृषि, होटल म्यानेजमेन्ट वा कुनै पनि डिप्लोमा कोर्समा हुनुहुन्छ भने यो तयारी श्रृङ्खला तपाईका लागि हो। अब समय हो लक्ष्यमा केन्द्रित भएर तयारी गर्ने, आत्मविश्वास बढाउने र सफलताका लागि हरेक पाइला मजबुत बनाउने। यस भिडियोमा हामी तपाईसँग परीक्षा तयारीका लागि महत्त्वपूर्ण टिप्स, अघिल्ला वर्षका प्रश्न विश्लेषण र पास हुने पक्का उपायहरू साझा गर्नेछौँ। त्यसर्थ यो भिडियो पुरा हेर्नुहोस् र यदि तपाईलाई उपयोगी लाग्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हामी सधैँ तपाईको सपनामा साथ दिन तयार छौँ। प्रश्न नम्बर 1, तातो वस्तुबाट चिसो वस्तुमा उष्मा कसरी सर्छ? अप्सन ए विकिरीकरण, बी सञ्चार, सी संवहन, डी सम्पर्क। उत्तर चाहिँ अप्सन बी सञ्चार। उष्मामा तातो वस्तुबाट चिसो वस्तुमा तापीय सञ्चारको माध्यमबाट सर्छन्। प्रश्न नम्बर 2, भर्टिकल दिशामा पडाउन गर्ने वस्तुको गति के अनुसार परिवर्तन हुन्छन्? अप्सन ए कम हुँदै जान्छ, बी स्थिर रहन्छ, सी बढ्दै जान्छ, डी शून्य हुन्छ। एन्सर चाहिँ अप्सन सी बढ्दै जान्छ। भर्टिकल दिशामा पडाउन गर्न वस्तुमा गुरुत्वाकर्षक बलको कारण गति बढ्दै जान्छन्। प्रश्न नम्बर 3, गुरुत्वाकर्षक बलको कारण के हो? अप्सन ए पृथ्वीको घूर्णन, बी पृथ्वीको द्रव्यमान, सी पृथ्वीको तापमान, डी पृथ्वीको आन्तरिक संरचना। उत्तर चाहिँ अप्सन बी पृथ्वीको द्रव्यमान। गुरुत्वाकर्षक बल पृथ्वीको द्रव्यमानका कारण उत्पन्न हुन्छ, जसले सबै वस्तुलाई पृथ्वीको केन्द्रतर्फ आकर्षित गर्दछन्। प्रश्न नम्बर 4, गति र समयको सम्बन्धमा गति इक्वल टु दूरी डिभाइड समयको समीकरण कुनका लागि लागू हुन्छन्? अप्सन ए अनियमित गति, बी स्थिर गति, सी संवेग, डी सरल गति। उत्तर चाहिँ अप्सन बी स्थिर गति। यो समीकरण स्थिर गति युनिफर्म मोसनका लागि लागू हुन्छन्, जहाँ गति समयसँग समान अनुपातमा परिवर्तन हुँदैनन्। प्रश्न नम्बर 5, वेगको एकाइ के हो? Option A metre, B metre प्रति सेकेन्ड, सी किलोमिटर, डी किलोमिटर प्रति सेकेन्ड। उत्तर चाहिँ अप्सन बी मिटर प्रति सेकेन्ड। वेगको एकाइ मिटर प्रति सेकेन्ड एमएस हो, जसले वस्तुको गति कति छिटो वा सस्तो भइरहेको छ भन्ने जनाउँछन्। प्रश्न नम्बर 6, पानीको पिघल्ने बिन्दु कति हो? Option A 100 degree Celsius, B 0 degree Celsius, C 50 degree Celsius, D 25 degree Celsius. Answer चाहिँ अप्सन बी 0 डिग्री सेल्सियस। पानीको पिघल्ने बिन्दु 0 डिग्री सेल्सियस हो। यस तापक्रममा पानी ठोसबाट द्रव्यमा रूपान्तर हुन्छन्। प्रश्न नम्बर 7, रासायनिक प्रतिक्रिया के हो? अप्सन ए एक नयाँ पदार्थको निर्माण, बी रासायनिक परिवर्तन बिना भएको प्रक्रिया, सी तापमान परिवर्तन, डी वायुमण्डलीय परिवर्तन। उत्तर चाहिँ अप्सन ए एक नयाँ पदार्थको निर्माण। रासायनिक प्रतिक्रिया भनेको दुई वा बढी रासायनिक पदार्थहरूको आपसमा प्रतिक्रिया गरेर नयाँ पदार्थको निर्माण हो। प्रश्न नम्बर 8, पिउने पानीको पिएच मान कति हुन्छ? Option A 5, be 7, C 9, D 10। उत्तर चाहिँ अप्सन बी 7। पिउने पानीको पिएच मान 7 हो, जसले यसको तटस्थ अवस्था जनाउँछन्। पिएच 7 भन्दा बढी वा कम भएको पानी अम्लीय वा क्षारीय हुन्छन्। प्रश्न नम्बर 9, रासायनिक तत्त्वहरूको प्रतीक कस्तो हुन्छन्? अप्सन ए एक अक्षरको, बी दुई अक्षरको, सी तीन अक्षरको, डी चार अक्षरको। उत्तर चाहिँ अप्सन बी दुई अक्षरको। रासायनिक तत्त्वहरूको प्रतीक प्राय एक वा दुई अक्षरको हुन्छ, जसले पिएच हाइड्रोजन ओ अक्सिजन हुन्छ। प्रश्न नम्बर 10, निम्नमध्ये कुन तत्त्व धातु हो? Option A hydrogen, B oxygen, C sodium, D sulphur. उत्तर चाहिँ अप्सन सी सोडियम। सोडियम एक धातु हो र यसको रासायनिक प्रतिक्रिया अनीय हो।
प्रश्न नम्बर 11, 2 4 6 8 डट डट डटको पछि आउने अङ्क कुन हो? अप्सन ए 10, बी 12, सी 14, डी 16। उत्तर चाहिँ अप्सन ए 10। अङ्कहरूको क्रम 2 को गुणनफलबाट बढ्दै जान्छन्, त्यसैले 10 आउँछन्। प्रश्न नम्बर 12, 4x plus 5 equal to 25, यक्सको मान कति हो? अप्सन ए 4, बी 5, सी 6, डी 7। उत्तर चाहिँ अप्सन बी 5। प्रश्न नम्बर 13, 27 प्लस 5 बराबर कति हुन्छ? अप्सन ए 31, बी 30, सी 32, डी 33। उत्तर चाहिँ अप्सन सी 32। प्रश्न नम्बर 14, रुट 16 को मान के हो? अप्सन ए 2, बी 3, सी 4, डी 5। उत्तर चाहिँ अप्सन सी 4, रुट 16 को मान 4 हो। प्रश्न नम्बर 15, 5% को 20 कति हुन्छ? अप्सन ए 1, बी 2, सी 3, डी 4। उत्तर चाहिँ अप्सन ए 1। प्रश्न number 16, choose the correct verb from I dot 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 to the park every Sunday. Option A go, B goes, C going, D gone. Answer चाहिँ अप्सन ए गो। आईसँग गो प्रयोग गरिन्छ। प्रश्न number 17, which word is opposite of near? Option A close, B nearer, D far, D nearby. उत्तर चाहिँ अप्सन सी फार। नियरको विपरीत फार हो। प्रश्न number 18, choose the correct sentence. He don't like reading books, B he doesn't like reading books, C he doesn't likes reading books, D he like not reading books. Answer चाहिँ option B he doesn't like reading books. He डजन्टको स्थानमा लाइकको प्रयोग गरिन्छ किनकि लाइक्स I हो। प्रश्न number 19, choose the synonym of happy. Option A sad, B angry, C joyful, D nervous. Answer चाहिँ अप्सन सी जोयफुल। ह्याप्पीको पर्यायवाची शब्द जोयफुल हो। प्रश्न number 20, what is the plural of MAN men? Option A MANS mens, B men, D mens, C MANES mens. Answer चाहिँ अप्सन बी MEN main. MAN को बहुवचन मेन हुन्छन्। प्रश्न नम्बर 21, नेपालको राष्ट्रिय ध्वजको आकार के हो? अप्सन ए आयतकार, बी त्रिकोणात्मक, सी गोलाकार, डी चतुर्भुज। एन्सर चाहिँ अप्सन बी त्रिकोणात्मक। नेपालको राष्ट्रिय ध्वज दोहोरो त्रिकोणात्मक डबल ट्रायङ्गल आकारको हो। प्रश्न नम्बर 22, नेपालको राष्ट्रिय खेल कुन हो? Option A cricket, B volleyball, C football, D माथिका सबै। उत्तर चाहिँ अप्सन बी भलिबल। नेपालको राष्ट्रिय खेल भलिबल हो। प्रश्न नम्बर 23, नेपालको संविधान कहिले लागू गरिएको हो? अप्सन ए 2072 साल, बी 2071 साल, सी 2068 साल, डी 2055 साल। उत्तर चाहिँ अप्सन ए 2072 साल। नेपालको संविधान 2072 सालको 5 असोजमा लागू गरिएको हो। प्रश्न नम्बर 24, नेपालको कुल क्षेत्रफल कति हो? अप्सन ए 1,28,000 वर्ग किलोमिटर, बी 1,47,536 वर्ग किलोमिटर, सी 1,50,000 वर्ग किलोमिटर, डी 1,20,000 वर्ग किलोमिटर। उत्तर चाहिँ अप्सन बी 1,47,536 वर्ग किलोमिटर नेपालको कुल क्षेत्रफल हो। प्रश्न नम्बर 25, नेपालमा कति प्रकारका मौसमहरू छन्? अप्सन ए 3, बी 4, सी 5, डी 6। उत्तर चाहिँ अप्सन बी 4। नेपालमा 4 प्रकारका मौसमहरू छन्: ग्रीष्म, वर्षा, शीत र शरद। प्रश्न नम्बर 26, गतिको तीव्रता एस्केलरेसन कस्तो अवस्थामा शून्य हुन्छन्? अप्सन ए स्थिर गति, बी त्वरणको अवस्था, सी रुकावटको अवस्था, डी उच्च गति। उत्तर चाहिँ अप्सन ए स्थिर गति। स्थिर गतिमा गतिको तीव्रता शून्य हुन्छ किनकि गति समयसँग परिवर्तन हुँदैनन्।
प्रश्न नम्बर 27, एक वस्तुको द्रव्यमान र त्यसको वेगको गुणनफललाई के भनिन्छन्? अप्सन ए गति, बी संवेग, सी कार्य, डी ऊर्जा। उत्तर चाहिँ अप्सन बी संवेग। संवेग भनेको वस्तुको द्रव्यमान र वेगको गुणनफल हो। प्रश्न नम्बर 28, यदि एक बल 10 एन र अर्को बल 20 एन सँगै कार्य गर्दैछन् भने कुल बल कति हुनेछ? Option A 10 N, B 20 N, C 30 N, D 40 N. उत्तर चाहिँ अप्सन सी 30 एन। बलहरू एकसाथ कार्य गर्दा तिनीहरूको योगफल 30 एन हुनेछन्। प्रश्न नम्बर 29, वाष्पीकरणको प्रक्रिया कस्तो हुन्छ? अप्सन ए पदार्थको अणुहरूको गति कम हुँदै जान्छन्, बी पदार्थको अणुहरूको गति बढ्दै जान्छन्, सी पदार्थ द्रव्यबाट ग्यासमा परिणत हुन्छन्, डी द्रव्य पदार्थ ठोसमा रूपान्तरण हुन्छन्। उत्तर चाहिँ अप्सन बी पदार्थको अणुहरूको गति बढ्दै जान्छन्। वाष्पीकरणमा पदार्थको अणुहरूको गति बढ्दै जान्छन् र यो ग्यासको रूपमा परिणत हुन्छन्। प्रश्न नम्बर 30, गति इक्वल टु दूरी बाई समय समीकरण कुन अवस्थामा लागू हुन्छन्? अप्सन ए शून्य गति, बी निरन्तर गति, सी अनियमित गति, डी स्थिर गति। उत्तर चाहिँ अप्सन डी स्थिर गति। यो समीकरण स्थिर गति युनिफर्म मोसनका लागि लागू हुन्छन्। प्रश्न नम्बर 31, पिउने पानीको पिएच कति हुन्छन्? अप्सन ए 7, बी 5, सी 8, डी 6। उत्तर चाहिँ अप्सन ए 7। पिउने पानीको पिएच मान 7 हुन्छ, जसको अर्थ पानी तटस्थ छन्। प्रश्न नम्बर 32, निम्नमध्ये कुन एक अम्ल एसिड हो? Option A potassium hydroxide, B hydrochloric acid, C sodium hydroxide, D potassium chloride. Answer चाहिँ option B hydrochloric acid. Hydrochloric acid HCl एक अम्ल हो। प्रश्न नम्बर 33, अम्लीय वर्षा कुन कारणले उत्पन्न हुन्छन्? अप्सन ए वायुमण्डलीय नमी, बी सल्फर अक्साइड र नाइट्रोजन अक्साइड, सी ओजोन कमी, डी कार्बन डाइअक्साइड उत्सर्जन। उत्तर चाहिँ अप्सन बी सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड। सल्फर डाइअक्साइड र नाइट्रोजन अक्साइड वायुमण्डलमा मिसिएर अम्लीय वर्षा उत्पन्न हुन्छन्। प्रश्न नम्बर 24, रासायनिक सूत्र CO2 को पूर्ण रूप के हो? Option A carbon dioxide, B carbon monoxide, C oxygen, D carbon hydrogen. उत्तर चाहिँ option A carbon dioxide. CO2 भनेको कार्बन डाइअक्साइड हो। प्रश्न नम्बर 25, पानीको अणुहरूको रासायनिक सूत्र के हो? Option A H2O, B H2O2, C H2, D O2। उत्तर चाहिँ अप्सन ए H2O। पानीको अणुको रासायनिक सूत्र H2O हो। प्रश्न नम्बर 36, 3 + 4 गुणा 2 = 8। अप्सन ए 14, बी 16, सी 18, डी 20। उत्तर चाहिँ अप्सन बी 14। प्रश्न नम्बर 37, 5% को 100 कति हुन्छ? अप्सन ए 5, बी 10, सी 20, डी 50। उत्तर चाहिँ अप्सन ए 5। प्रश्न नम्बर 38, 7 र 5 को गुणनफल के हो? अप्सन ए 2, बी 12, सी 35, डी 42। उत्तर चाहिँ अप्सन सी 35। प्रश्न नम्बर 39, 2 + 3 गुणा 5 बराबर कति? अप्सन ए 25, बी 17, सी 15, डी माथिका सबै। उत्तर चाहिँ अप्सन बी 17। पहिलो गुणनफल गर्नेछौँ भने 3 गुणा 5 = 15, त्यसपछि 2 थप्यो भनेपछि 2 + 15 = 17 हुन्छन्। प्रश्न नम्बर 40, समीकरण 2x + 3 = 9 को हल के हो? अप्सन ए 2, बी 3, सी 4, डी 5। उत्तर चाहिँ अप्सन ए 2। प्रश्न नम्बर 41, नेपालका प्रमुख नदीहरूमध्ये कुन एक हो? Option A Ganga, B Karnali, C Yamuna, D Gomti.
उत्तर चाहिँ अप्सन बी कर्णाली नेपालको प्रमुख नदी हो।